सो म प्रश्न गर्न चाहन्छु, तपाईँ डाक्टर पढ्दै नपढिकन, डिग्री हासिल नगरिकन कसैको चिरफार गर्न थाल्नुभयो भने के हुन्छ? अपरेसन गर्न थाल्नुभयो भने के हुन्छ? तपाईँ गाडी सिक्दै नसिकिकन बिच बाटोमा लगेर चाहिँ गाडीलाई चलाउन थाल्नुभयो भने के हुन्छ? र तपाईँ इन्टरनेट एन्टरप्रेन्योरसिप सेक्टरमा digital marketing, affiliate marketing, trading चाहिँ सिक्दै नसिकिकन गर्नुभयो भने के हुन्छ? This is the question. So always there is two possibility. कि त तपाईँलाई त्यो आउँदै आउँदैन, कि त तपाईँको लागि के हुन्छ, डेन्जरै रिस्की हुन्छ। Here's the people, more than 5,000 भन्दा बढी साथीहरू तपाईँको चाहिँ इन्टरनेट बिजनेस सिक्न इच्छुक छु मल्टिभर्सिटीसँग जोडिएर भनेर चाहिँ भनि नै राख्नुभएको हुन्छ। And always they text me through WhatsApp or they text me through like यो म्यासेन्जरको थ्रुबाट। अनि यिनीहरूले के भन्छन् थाहा छ गाइज? सर मलाई अनलाइन जब दिनुहोस् रे। ए बाबा, अनलाइन जब प्रोजेक्ट्स दिनु अगाडि के सिकेर आछौ त, कहाँ सिकेको छौ त भन्दाखेरि सिकेको छैन अरे। फेरि पनि जब दिनुहोस् रे। मैले के जब दिने हो के, सिक्दै सिकेको छैन। There is no like हुन्छ नि एक्सपर्टिज। डिजिटल मार्केटिङको डी नै भर्खर सुनिरहेछ, डिजिटल मार्केटिङ नै भर्खर, अफिलिएट मार्केटिङको भर्खर सुनिरहेछ भने के मैले चाहिँ के प्रोजेक्ट दिने के यिनीहरूलाई? भन्छु लाइक सिक न, फर्स्टमा नलेज त ग्यादर गर, digital marketing, trading, affiliate marketing, SMM जेमा भए पनि भन्दाखेरि सर वान्ट टु इन्भेस्ट रे, विदाउट इन्भेस्टमेन्ट गर्नु पर्यो रे। सो विदाउट इन्भेस्टमेन्ट आजको समयमा के बिजनेस आउँछ के है, के सिस्टम आउँछ विदाउट इन्भेस्टमेन्ट? अनि nothing is free in this world. केही पनि कुरा संसारमा फ्री छैन। इफ त्यो फ्री छ भने you are the product of that company. Like हुन्छ नि, तपाईँले कुनै टिकटक, हामीले टिकटक चलाउँछौँ फ्रीमा, युट्युब चलाउँछौँ, गुगल चलाउँछौँ, फेसबुक चलाउँछौँ, इभन यो फ्री होइन के गाइज। यो कम्पनीले तपाईँ हामी जस्तो मान्छेलाई प्रयोग गरेर they are making money. यो कुरा हामीले सेन्स गर्नुपर्छ। So nothing is free in this world आजको समयमा। र मलाई के कुरा थाहा छ भने नि, यिनीहरूलाई फ्रीमै मैले होइन, हुन त यो हाम्रो टोटल कम्युनिटीमा हो होइन, हामीले तपाईँको सिस्टम दिए बापत, सफ्टवेयरहरू प्रोभाइड गरे बापत, तपाईँको वान टु वान मेन्टरहरूले टाइम दिए अनुसारको हामीले यो प्रोग्राम ओभरअल्ली टोटल यो सिस्टम हामीले दिने हो। र फ्रीमै मैले कथम कदाची गरिए पनि तपाईँको यस्तो किसिमको माइन्डसेट, फ्री माइन्डसेट राख्नेवालाले नि केही पनि गर्दैन क्या, के पनि गर्दैन। फ्री माइन्डसेटवाला जसले राखिन्छ नि, there is no value. If तपाईँले भनौँ न, थोरै तपाईँले नै भनौँ न, कुनै कुरा तपाईँले मूल्य तिर्नुहुन्छ भने that is more valuable for you क्या, तपाईँको लागि त्यो असाध्यै भ्यालुएबल हुन्छ। If you are getting something free, valueless. So त्यो कारणले गर्दाखेरि यो भिडियोको माध्यमबाट के भन्न चाहन्छु भने, नम्बर वान भनेको चाहिँ तपाईँ इन्डस्ट्रीमा लाग्नुहुन्छ भने विदाउट नलेज, विदाउट सिकाइ धेरै नै तपाईँको लागि खतरापूर्ण हुनेछ, रिस्की हुनेछ। सो पहिलो काम भनेको if you want to be internet entrepreneur, please learn internet एन्टरप्रेन्योरसिपको बारेमा। भलै मैसँग सिक्नुहोस् भन्दिनँ, if you like let's come, don't like maybe someone कहीँ छ भने तपाईँले सिक आउट गर्नुहोस्। नम्बर वान सिक्नुहोस्, जेमा पनि you have to be expert. गफै गरेर 25मा केही चल्दैन। हेर्नुहोस्, त्यो सपना बाँड्ने, त्यो तपाईँको ड्रिम बाँड्ने आजको समय होइन के। आजको समय भनेको चाहिँ स्किल्स हुनु पर्यो। If you have a good editing skills, if you have a good graphic design skill, if you have a good SMM skill, if you have a good digital marketing skills, if you have affiliate marketing skills, if you have trading skills, that always pay you, होइन? सो 25 भनेको नेताले जस्तो भाषण छाडेर, त्यो ड्रिम देखाएर, सपना देखाएर कुनै पनि कामै छैन। You have to have skills. अनि स्किल्समा इन्भेस्ट गर्नुहोस् rather than investing shit education. Like हुन्छ नि, लाखौँ करोडौँमा त्यो नन सेन्स एजुकेसनमा कतिले तपाईँको इन्भेस्ट गरिराखेको हुन्छन्। It doesn't mean तपाईँ ग्रेजुएट नहुनुहोस् भन्नुलाई होइन, तर त्योभन्दा बढी चाहिँ स्किल्समा तपाईँले इन्भेस्ट गर्नुपर्छ आजको 2025मा। So learn, number one. Second point भनेको चाहिँ nothing is free in this world. हेर्नुहोस्, संसारमा कुनै पनि कुरा आजको समयमा फ्री छैन। इफ कुनै फ्री कुरा तपाईँले पाइराख्नु भएको छ, you are the product of that company. यति कुरा चाहिँ बुझ्नुहोस् है त। यो भिडियोमा यति नै मैले तपाईँलाई भन्न चाहेँ। That is the thing. So